लाग्छ भने नि मलाई यहाँ जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि। सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु? मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त? किनभने हाम्रो सिस्टम यो विषयलाई दुईटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई यो जगदुल्ला सम्बन्धमा। एउटा चाहिँ यो टेन्डर भयो, सम्बन्धित समितिहरूले अध्ययन पनि गरे, छानबिन पनि गरे र सम्झौता पनि गरिसकेको अवस्था देखियो। उजुरी त्यसपछि परे, ठिकै छ, त्यो राम्रै कुरा हो। तर अब यहाँ एउटा जटिल प्रश्न चाहिँ के छ भने सँगसँगै अदालतमा मुद्दा परेको भन्ने नै छ। जब अदालतमा मुद्दा परिसक्यो भने अब यहाँ चाहिँ उसको सुनवाईको विषय त्यो भइसक्यो भने यो बारम्बार उठ्छ लेखा समितिमा यस्ता प्रश्नहरू। मलाई के लाग्छ भने छलफलै हुनु हुँदैन भन्ने मलाई लाग्दैन। छलफल भएको हेर्ने हो भने यो निवेदन पनि नक्कली हो। यो निवेदन किन नक्कली जस्तो लाग्छ भने नि मलाई यहाँ जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। सही हेर्दा त्यो लाग्छ कि मलाई, सही हेर्दा त्यस्तो लाग्छ। त्यसले तयार गरे होइन, यो कम्पनीको कसैले तयार गरिदियो, उसले लिएर आएर यहाँ दर्ता गरिदियो होला, अब ठेगाना पनि छैन, जे होस् त्यो। यो एउटा चाहिँ यस प्रकारका निवेदनहरू आइ नै राख्छन्। आएका निवेदनहरू कतिपय गम्भीर पनि हुन सक्छन्, त्यसप्रति नजरअन्दाज गर्ने भन्ने कुरा रहेन। मुख्य प्रश्न के हो भन्दाखेरि चाहिँ कम्पनी छनौट गर्दाखेरि अपनाउनु पर्ने मेजरमेन्टहरू सम्बन्धित संस्थाहरूले, खास गरिकन जसले टेन्डर लगाए उसले सार्वजनिक नियम, खरिदसँग सम्बन्धित, निर्माणसँग सम्बन्धित कानुनी प्रावधानहरू पनि होलान्। अब मिलेर गरेको हो कि छुट्टै विदेशी कम्पनीको सिङ्गल थियो कि उसले के के प्रमाणपत्र दिनु पर्थ्यो? फेक डकुमेन्ट हो भने त गम्भीर कुरा भयो। फेक डकुमेन्ट हो भने चाहिँ छानबिन पनि हुनुपर्छ। त्यसरी दिएको हो भनेदेखि चाहिँ के आधारमा दिइयो त भन्ने प्रश्न पनि हुन्छ। तर जेसुकै भए पनि आखिर यही निवेदन पनि यो छानबिन हुनुपर्छ, यो नक्कली हो, यो गलत हो भन्ने खालका कुराहरू पनि जे जे परेका छन् त्यो त अरू अदालतमा परेको पनि कुरा रहेन। अदालतमा परिसकेपछि त्यहाँबाट नै निरूपण हुने कुरा हो। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि, खारेज हुन्छ र सर्वोच्च अदालतले त्यो मुद्दा फिर्ता लिने स्थिति हुँदैन, उसले त सुनवाई गर्छ। उसको आदेश त अन्तिम आदेश हुन्छ नि। नियन्त्रण र सन्तुलनको हाम्रो शक्ति पृथकीकरणको राज्य सञ्चालनको सिद्धान्त हेर्दा पनि त्यही देखिन्छ। त्यस हिसाबले मलाई यसमा एक लाइनमा भनिदिने हो भने यसमा बेमानी भएको छ भने नि अब सर्वोच्चले नै किनारा गर्नु पर्यो, सही भएको छ भने पनि उसैले नै किनारा गर्नु पर्यो, किनारा लगाउनु पर्यो। अब अरूले भनेर चाहिँ यो यहाँ छलफल गरेर चाहिँ कुनै निष्कर्ष निस्किन्छ जस्तो लाग्दैन। अब छानबिन गरौँ भने ज्ञान त बढ्छ, ज्ञान चाहिँ बढ्छ, राम्रै कुरा हुन्छ, तर निष्कर्षमा यो पुग्न सक्छ भन्ने मलाई लाग्दैन। फेक डकुमेन्टहरू लिएर गरेको छ भने त सम्बन्धित अधिकारीहरू कसरी छुट्लान् र? किनभने सर्वोच्चले राम्रै सब ऊप्रति विश्वास भरोसा पनि छ, गर्ला भन्ने पनि आशा राख्नुपर्छ। त्यसैले सरकारको पनि कुरा रह्यो, कम्पनीले त छानबिन गर्यो, तर यसमा नेपाल सरकारको इन्भेस्टमेन्ट हो कि होइन, नेपाल सरकारको एनइए मातहतको यो कम्पनी हो कि होइन?
यदि हो भने सरकारलाई थाहा छैन, सरकार यसमा संलग्न छैन भन्ने कुरा चाहिँ रहेन। त्यो त सार्वजनिक सम्पत्ति हो नि। सार्वजनिक सम्पत्ति हो भनेदेखि चाहिँ त्यसको पनि त मोनिटरिङमा त पर्नै पर्यो। त्यो प्रधानमन्त्री कार्यालय पनि पर्नु पर्यो त्यसमा, किनभने उसले ऊ पर्ने रहन्छ नियम कानुनले, तर सम्बन्धित मन्त्रालयले कानमा तेल हालेर सुत्न त मिलेन, सिरानीमा टन्न ढुक्क परेर सुत्न चाहिँ मिलेन। त्यस हिसाबले यस्ता कुराहरूमा चाहिँ अब यहाँ छलफल गर्न नहुने पनि होइन, छानबिन गर्न नहुने पनि होइन, तर सर्वोच्चमा परिसक्यो भनिसकेपछि अब डकुमेन्टहरू फेक हुन् कि होइनन्, अब क्वालिफिकेसनको सर्टिफिकेट नै के हो, यसमा चाहिँ यहाँ जे जे प्रश्नहरू पनि उठाइएको छ, एउटा निवेदनको कपी पनि त यहाँ सँगै हालिदिएको रहेछ र आफै आफै चाहिँ लड्छन् प्रायः, त्यस्तो देखिन्छ। त्यो उनीहरूलाई के पर्छ, के हुन्छ, त्यसबाट ककललाई के के हुन्छ, अब लबिङ पनि गरे आउने हुनसक्छ। अब यो चाहिँ के लाग्छ भने मलाई अन्तिम निष्कर्षमा मेरो चाहिँ सर्वोच्चमा परिसकेका विषय यहाँ छलफल गरेर समय कटाउनु बेकार हो। मेरो मत चाहिँ, राय चाहिँ यति नै हो। किनभने यो हामीले छानबिन उपसमितिहरू गठन गर्दाखेरि पनि विभिन्न यस्ता उजुरीहरू आउँदा पनि हामीले एउटा मानक बनाएको छ। सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन भन्ने कुराका आधारमा र कतिपय त सम्बन्धित सरकारी मन्त्रालयहरूले वा निकायहरूले यो छानबिनको प्रक्रियामा स्वयं उनीहरूले नै राखेका कुराहरू बरु त्यसमा गर्न सकिन्छ सचेत गराउन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम यही छ। त्यस हिसाबले मेरो चाहिँ विषय यति हो, त्यहीँले नै आउँछ। अब हामीले के गर्ने, म त यसमा मेरो मत यति नै हो। अन्तिममा जतिसुकै कुरा गरे पनि बनाउने नै हो भने पनि बनाउनुहोस्, होइन? संजोगवश मै त्यही समितिमा राखिदिनुहुन्छ भने नि राख्नुहोस्, ज्ञान प्राप्त गर्छु, तर निर्णय त निकाल्न सकिन्न, किनभनेदेखि त्यहाँ परेको छ, यहाँ के फैसला गर्ने, यहाँ एउटा गर्ने उहाँ अर्को आयो भने त्यसो पनि त जवाफदेही त लिनुपर्ने हुन्छ नि। त्यही हो मलाई लाग्यो जस्तो लाग्छ भने नि मलाई यहाँ जति जति टेक्निकल इन्टरनेसनल यो खरिद सम्बन्धी, टेन्डर प्रक्रिया सम्बन्धी, त्यसका प्राविधिक ज्ञान सम्बन्धी कुराहरू छन् नि, त्यो बिचरा एउटा त्यहाँको थर ठेगाना पनि प्रष्ट नभएको हस्ताक्षरमा यो निवेदन आएको छ। हामीले यहाँ फैसला गरे पनि त्यो मुद्दा त खारेज हुँदैन नि। सर्वोच्चमा परिसकेका, अख्तियारमा परिसकेका विषयहरू चाहिँ हामीले यहाँ जति छलफल गरे पनि टुङ्गो लाग्दैन। अब अन्तिम किनारा लगाउने निकायमै उजुरी परिसकेका छ र त्यहाँ मुद्दा दर्ता भइसकेका छ भने अब यहाँ 1 वर्ष लाग्यो भने के गर्नु, 3 वर्ष लाग्यो भने के गर्नु, 12 वर्ष लाग्यो भने के गर्नु, मुद्दा लड्दा लड्दै मान्छेको स्वर्गवास भएर अनि त्यसपछि चाहिँ उसले न्याय पाएका पनि कथा पढिन्छन्। त्यही भयो भने नि के गर्नु, गर्नु चाहिँ के त, किनभने हाम्रो सिस्टम।